तपाईहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी नाम फेर्नु भएको छ, चुनाव चिन्ह फेर्नु भएको छ। तपाईहरू वीर शहीदले दिएको बलिदानलाई मेटाउन खोजेको हो, जनताले तपाईप्रति गरेको आस्था विश्वासलाई बिर्सेको हो? तपाई थारू आयोगको अध्यक्ष हुँदाखेरि के कस्ता कार्यहरू गर्नुभएको छ? बर्दिया क्षेत्र नम्बर 1 को सन्दर्भमा तपाईको कोसँग प्रतिस्पर्धा पर्ला जस्तो लाग्छ? सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस बनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। जस्तो कि तपाईँलाई थाहा छ, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन अब केही दिन मात्रै बाँकी छ। त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टी बर्दिया क्षेत्र नम्बर 1 का उम्मेदवार विष्णु प्रसाद चौधरीज्यू। हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
हजुरको चुनावी एजेन्डा के? बर्दियाली जनताले तपाईँलाई के को आधारमा भोट दिने?
यहाँको समस्याहरू सबभन्दा पहिले पहिचान गर्नु पर्यो होइन। यहाँको खास गरिकन समस्याहरू अझै बाटाघाटाहरू बन्न सकेका छैनन्, पुल पुलिसाहरू अझै चाहिँ बाँकी रहिराखेको अवस्था छ, तटबन्धनको त्यस्तै चुनौतीहरू छ। बर्दिया जिल्ला वास्तवमा एउटा चाहिँ कमैया सुकुम्बासीको जिल्ला भनेर पनि पहिचान हुने गर्छ र ती समस्याहरू अझै पनि हल हुन सकिराखेको छैन। अब अर्को ढङ्गले हामीले चाहिँ बर्दियामा फेरि चाहिँ संरक्षणको हिसाबबाट जङ्गली जनावरको ठुलो आतङ्क, बाघ आतङ्कको स्थिति हाम्रो एउटा चुनौती छ। त्यससँगै चाहिँ बर्दिया जिल्लामा नाका नभएर सरकारले त्यो चाहिँ सहमति हुँदाहुँदै पनि अगाडि बढाउन नसकिराखेको रजौना नाकाको विषय छ होइन। अब यी लघुवित्तको त्यस्तै समस्याहरू छन् होइन। यी विषयहरू चाहिँ हामीले उठाइराखेका छौँ खास गरी जिल्लाको हकमा। यससँगै के हो त भन्दाखेरि अब थप चाहिँ हामीले उठाइराखेका विषयहरू जनताको जनजीविकाका सवालहरू होइन, कृषि क्षेत्रमा त्यस्तै चुनौतीहरू छन्। जो मल बिउको चाहिँ हाहाकार हुने निरन्तर चाहिँ त्यो चुनौतीहरू हामी भोगिराखेका छौँ। सिँचाइ सुविधा अझै पर्याप्त सबैतिर हुन सकिराखेको छैन। त्यससँगै के त भन्दाखेरि अब शिक्षामा एउटा राष्ट्रिय स्तरबाटै चाहिँ हामीले सुधार गर्नुपर्ने अवस्था छ। स्वास्थ्यमा पनि त्यही चुनौती हामीले भोगिराखेका छौँ। यी यावत समस्याहरूसँग जोडेर हामी चाहिँ अगाडि बढ्ने कोसिस गरिराखेका छौँ र पर्यटनको हिसाबबाट केही सम्भावनाहरू पनि छन् हाम्रो। अब खास गरिकन कृष्णसार होइन, सतखलुवा ताल, बडैया ताल, यी हाम्रा राम्रा सम्भावना भएका चाहिँ संरचनाहरू हुन्। यसलाई चाहिँ हामीले एउटा व्यवस्थित गरेर चाहिँ यसलाई प्रवर्धन गरेर जानुपर्छ भन्ने चाहिँ हामीले सोचिराखेका छौँ।
गुलरिया र बाह्र बर्दिया जोड्ने जब्दीघाट पुलको निर्माण भएको थियो र त्यो निर्माण भएर एक वर्ष नबित्दै भत्क्यो। त्यस पश्चात अहिले दशौं वर्ष बित्दासम्म त्यो पूर्ण संरचना हुन सकेको छैन। यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो त सबभन्दा धेरै समस्या उम्मेदवारको हिसाबबाट हेर्दाखेरि मैले नै भोगिराखेको छु होइन। त्यो पुल हुँदाखेरि, पुल नहुँदाखेरिको, त्यसले गर्दाखेरि त्यो पुललाई तत्काल निर्माण गर्नतिर लाग्नुपर्छ र त्यो हिसाबबाट मेरो पहल रहन्छ होइन। नभए त अब फेरि त्यो समग्रमा अब त्यो बाह्र बर्दिया नै त्यो पछाडि पर्ने स्थिति बनिराखेको छ। त्यो विषयलाई चाहिँ मैले गम्भीरतापूर्वक लिएको छु। त्यससँगै जिल्ला पनि अब पछाडि पर्ने वातावरण त्यस्तो स्थिति बनिराखेको छ। त्यसले गर्दाखेरि यस्ता पुल पुलेसाहरूको हकमा खास गरिकन जब्दीघाट पुल, जुरपानी अनि त्यस पछाडि गएर अब केही ठाउँहरूमा नयाँ पुलको आवश्यकताहरू, खास गरिकन अछरिया खोला पुलको कुरा हामी चाहिँ उठाइराखेका छौँ र थप केही मागहरू अझै चाहिँ जनस्तरमा जाँदाखेरि ती कुराहरू चाहिँ उठेका छन्।
तपाईँ थारू आयोगको अध्यक्ष हुँदाखेरि के कस्ता कार्यहरू गर्नुभएको छ?
अब यसमा के हो भन्दाखेरि मैले त मुख्यतः थारू समुदायको हकहितको बारेमा काम गर्नुपर्ने थियो र त्यहाँ समावेशीकरण सम्बन्धी आरक्षण कोटाको काममा म चाहिँ अगाडि बढाएर त्यो हिसाबबाट प्रदेशमा थारूहरूको अलग्गै सुरक्षित कोटा चाहिँ निर्धारण भएको छ। सङ्घमा चाहिँ त्यो ड्राफ्ट भएर बसिराखेको छ, पास हुन चाहिँ सकिराखेको छैन। त्यसले गर्दाखेरि सङ्घमा त्यो पास गर्न बाँकी छ। अब अरू चाहिँ जस्तो टिकापुर घटना एउटा राजनीतिक घटना हो भन्ने हिसाबबाट हामीले निरन्तर प्रयास गऱ्यौँ र त्यसलाई चाहिँ एउटा राजनीतिक ढङ्गले समाधान गर्ने कोसिस हामीले खोज्यौँ। यद्यपि त्यो चाहिँ सहज ढङ्गले अझै व्यवस्थित तरिकाबाट चाहिँ समाधान हुन नसकिराखेको चुनौती हाम्रा सामु छ। त्यस्तै अब कमैयाको विषय चाहिँ मैले उठाएको विषय, कमैया पुनर्स्थापनाको काम सम्पन्न भयो भने सरकारले, तर वास्तवमा फिल्डमा आउँदाखेरि अझै पनि जमिन जोतभोग गर्न नसकिराखेको चुनौतीहरू चाहिँ हामी धेरै ठाउँहरूमा त्यो देख्छौँ। त्यससँगै चाहिँ अब जमिन मात्रै प्राप्त गरेर हुँदैन त्यहाँ होइन, किनभने कमैया एकदम निम्न वर्गका व्यक्तिहरू छन् र त्यहाँ रोजगारी नभएर ठुलो चुनौतीहरू अझै पनि भोगिराखेको समस्याहरू त्यो छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने हिसाबबाट नयाँ ढङ्गले नसोचिकन, शिक्षामा पनि त्यही हिसाबबाट सुधार नगरिकन र स्वास्थ्यमा पनि त्यही हिसाबबाट चाहिँ सहुलियत नदिकन चाहिँ हामी कमैया वर्गलाई एउटा उठाउन सक्ने वातावरण देखिँदैन। त्यसले गर्दाखेरि त्यो विषयमा हामी खास गरिकन कमैयाको रोजगारी, शिक्षा, स्वास्थ्य यी विविध विषयहरूमा चाहिँ अगाडि बढ्नुपर्नेछ र त्यसको लागि सरकारले फेरि 78 सालमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिसकेको छ र त्यसलाई कार्यान्वयन गराउनु छ। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढ्नु छ। अब यी विषयहरू चाहिँ मैले खास गरिकन गरेका कामहरू। अर्को पहिचानको विषयमा अध्ययन अनुसन्धान धेरै विषयहरूमा चाहिँ अध्ययन अनुसन्धान गरिएको छ। थर, इतिहास, भाषा, संस्कृतिको बारेमा, त्यसपछि समावेशीकरणको अवस्थाको बारेमा, होइन, त्यस पछाडि शिक्षा, स्वास्थ्य, रोजगारीमा विविध क्षेत्रहरूमा चाहिँ थारूहरूको अवस्थाको बारेमा अध्ययन गरिएको छ र त्यससँगै सरकारलाई सिफारिस गरिएको अवस्था छ। मैले खास गरिकन थारू आयोगमा यिनै थारू समुदायसँग सम्बन्धित यी कामहरू गरेको अवस्था हो।
तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट नेपाली कम्युनिस्ट पार्टी नाम फेर्नु भएको छ, चुनाव चिन्ह फेर्नु भएको छ। यसले गर्दा तपाईँहरू जनतामा भोट माग्न जाँदा के भन्नुहुन्छ अथवा कतिको सहजता या असहजता छ?
यस्तो हो, खास गरिकन अब माओवादीलाई भोट हालेको जनताले चाहिँ गोलाकारभित्र हँसिया हथौडा चाहिँ खोज्ने स्थिति छ, होइन। वास्तवमा यो एउटा चाहिँ अहिले एकीकरण भएर चाहिँ नेपाली कम्युनिस्ट पार्टी भएको करिब 22वटा पार्टीहरू चाहिँ एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको अवस्था छ र चुनाव चिन्ह पनि सबै पार्टीका अलग अलग हुँदाखेरि अहिले कम्युनिस्टहरूले नै प्रयोग गरिराखेको चिन्ह तारालाई अब साझा रूपमा चाहिँ यसलाई चाहिँ अगाडि सारिएको अवस्था हो र एकताको सन्दर्भलाई हामीले बुझाउँदै जनताको बिचमा गइराखेका छौँ र त्यस अन्तर्गत चाहिँ अहिले चुनाव चिन्ह तारा भएको छ भन्ने कुरा चाहिँ हामीले राखिराखेका छौँ।
तपाईँहरू वीर शहीदले दिएको बलिदानलाई मेटाउन खोजेको हो, जनताले तपाईँप्रति गरेको आस्था विश्वासलाई बिर्सेको हो या आफ्नो स्वार्थको लागि फेरबदल भएको हो?
त्यस्तो होइन, वीर शहीदको सपनालाई हामीले बिर्सेको छैन र त्यो कहिले पनि बिर्सन हुँदैन, होइन। पार्टीले त्यो बिर्सेको पनि छैन। अब अलिकति कस्तो भएको छ भने अब जस्तो अहिले बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगबाट चाहिँ ती कामहरू, शान्ति प्रक्रियाको बाँकी कामहरू चाहिँ हुँदैछ। त्यहाँबाट चाहिँ धेरै कुराहरू सिफारिस भएर, खास गरेर क्षतिपूर्ति परिपूरणको बारेमा त्यहाँ सिफारिस भएर चाहिँ अगाडि बढ्ने र त्यो प्रक्रियालाई हामीले एउटा सरकारमा गइसकेपछि त्यसलाई चाहिँ सहज ढङ्गले अगाडि बढाउने प्रयास हाम्रो रहन्छ। यद्यपि त्यो गत वर्ष चाहिँ ऐनमा सहमति भएर त्यो प्रक्रिया अगाडि बढेको थियो। फेरि यो जेनजी आन्दोलनले गर्दाखेरि त्यो कामहरू अलिकति अलमलमा परेको छ र यो निर्वाचन गराउने सरकार भएको हुनाले त्यसलाई प्राथमिकता नदिएको कारण चाहिँ त्यो अलिकति पछाडि परे जस्तो चाहिँ भइराखेको छ। तर फेरि नयाँ सरकार आयो भने त्यसलाई निरन्तरता दिन्छ र त्यो हिसाबबाट हामीले फेरि त्यसलाई चाहिँ अगाडि बढाउँछौँ, होइन। त्यसले अब हाम्रो समग्र प्रक्रियालाई, होइन, शहीद परिवार, बेपत्ता परिवार र हाम्रो घाइते अपाङ्ग यो समग्र प्रक्रियालाई चाहिँ त्यसले एउटा स्मरण गराउँदै र फेरि क्षति र राहतको प्रक्रियालाई अगाडि बढाउँदै हामी अगाडि बढ्नेछौँ र त्यो हिसाबबाट हाम्रो योजना छ। त्यो
तपाईँ थारू आयोगको अध्यक्ष हुँदाखेरि के कस्ता कार्यहरू गर्नुभएको छ?
मुख्यतः थारू समुदायको हकहितको बारेमा काम गर्नुपर्ने थियो र त्यहाँ समावेशीकरण सम्बन्धी आरक्षण कोटाको काममा म चाहिँ अगाडि बढाएँ र त्यो हिसाबबाट प्रदेशमा थारूहरूको अलग्गै सुरक्षित कोटा चाहिँ निर्धारण भएको छ। सङ्घमा चाहिँ त्यो ड्राफ्ट भएर बसिराखेको छ, पास हुन चाहिँ सकिराखेको छैन। त्यसले गर्दाखेरि सङ्घमा त्यो पास गर्न बाँकी छ। अब अरू चाहिँ जस्तो टिकापुर घटना एउटा राजनीतिक घटना हो भन्ने हिसाबबाट हामीले निरन्तर प्रयास गऱ्यौँ र त्यसलाई चाहिँ एउटा राजनीतिक ढङ्गले समाधान गर्ने कोसिस हामीले खोज्यौँ। यद्यपि त्यो चाहिँ सहज ढङ्गले अझै व्यवस्थित तरिकाबाट चाहिँ समाधान हुन नसकिराखेको चुनौती हाम्रा सामु छ। त्यस्तै अब कमैयाको विषय चाहिँ मैले उठाएको विषय, कमैया पुनर्स्थापनाको काम सम्पन्न भयो भने सरकारले, तर वास्तवमा फिल्डमा आउँदाखेरि अझै पनि जमिन जोतबोक गर्न नसकिराखेको चुनौतीहरू चाहिँ हामी धेरै ठाउँहरूमा त्यो देख्छौँ। त्यससँगै चाहिँ अब जमिन मात्रै प्राप्त गरेर हुँदैन त्यहाँ, होइन, किनभने कमैया एकदम निम्न वर्गका व्यक्तिहरू छन् र त्यहाँ रोजगारी नभएर ठुलो चुनौतीहरू अझै पनि भोगिराखेको समस्याहरू त्यो छ। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब रोजगारी सिर्जना गर्ने हिसाबबाट नयाँ ढङ्गले नसोचिकन, शिक्षामा पनि त्यही हिसाबबाट सुधार नगरिकन र स्वास्थ्यमा पनि त्यही हिसाबबाट चाहिँ सहुलियत नदिकन चाहिँ हामी कमैया वर्गलाई एउटा उठाउन सक्ने वातावरण देखिँदैन। त्यसले गर्दाखेरि त्यो विषयमा हामी खास गरिकन कमैयाको रोजगारी, शिक्षा, स्वास्थ्य यी विविध विषयहरूमा चाहिँ अगाडि बढ्नुपर्नेछ र त्यसको लागि सरकारले फेरि 78 सालमा अध्ययन प्रतिवेदन सार्वजनिक गरिसकेको छ र त्यसलाई कार्यान्वयन गराउनु छ। त्यो हिसाबबाट चाहिँ हामी अगाडि बढ्नु छ। अब यी विषयहरू चाहिँ मैले खास गरिकन गरेका कामहरू, अर्को पहिचानको विषयमा अध्ययन अनुसन्धान, धेरै विषयहरूमा चाहिँ अध्ययन अनुसन्धान गरिएको छ। थर, इतिहास, भाषा, संस्कृतिको बारेमा, अनि त्यसपछि समावेशीकरणको अवस्थाको बारेमा, होइन, त्यस पछाडि शिक्षा, स्वास्थ्य, रोजगारीमा विविध क्षेत्रहरूमा चाहिँ थारूहरूको अवस्थाको बारेमा अध्ययन गरिएको छ र त्यससँगै सरकारलाई सिफारिस गरिएको अवस्था छ। मैले खास गरिकन थारू आयोगमा यिनै थारू समुदायसँग सम्बन्धित यी कामहरू गरेको अवस्था हो।
बर्दिया क्षेत्र नम्बर 1 को सन्दर्भमा तपाईँको कोसँग प्रतिस्पर्धा पर्ला जस्तो लाग्छ?
अब प्रतिस्पर्धा त अब कोसँग पर्छ त्यो बाहिर मूल्याङ्कन गर्ने कुरा हो, होइन। बर्दिया क्षेत्र नम्बर 1 का जनताले मलाई चाहिँ जिताउनु हुनेछ भन्ने म चाहिँ विश्वस्त छु र त्यो हिसाबबाट उहाँहरूले मतदान गर्नुहुनेछ। मैले गरेको योगदान, मैले गरेको खास गरिकन सर्वहारा वर्ग, गरिब वर्ग, निम्न वर्ग र उत्पीडित समुदायको लागि जुन योगदान गरेको छु र जुन हिसाबबाट मैले जीवनभर त्यही वर्गको लागि चाहिँ सङ्घर्ष गरेको छु र म निरन्तर लागिराखेको व्यक्ति हो र अझै पनि म चाहिँ ती कुराहरूलाई एउटा ऐन कानुन र विकास निर्माणसँग जोडेर अगाडि बढाउन चाहन्छु र त्यो हिसाबबाट मलाई चाहिँ क्षेत्र नम्बर 1 का आम मतदाताहरूले सम्झिनुहुनेछ र त्यो हिसाबबाट म विजय प्राप्त गर्नेछु भन्ने चाहिँ मैले अनुभूति गरेको छु।
हस्, धन्यवाद। जस्तै कि तपाईँलाई थाहा छ, निर्वाचन हुने अब केही दिन मात्रै बाँकी छ। त्यसकारण आफ्नालाई होइन, राम्रालाई, विकास प्रेमीलाई भोट दिएर विजय बनाउनुहुन्छ भन्ने म विश्वास गर्दछु। हस्, धन्यवाद।